शनिश्चराय नमः। ओम मन्दाय नमः। नमस्कार साथीहरू, आध्यात्मिक ज्योतिष च्यानलहरूमा तपाई सम्पूर्णहरूलाई स्वागत छ। तपाईले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक पनि गर्न नभुल्नु होला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै शनिबार जन्मिने व्यक्तिहरूको आचरण, स्वभाव, व्यवहार, कस्तो कार्यहरू गर्दाखेरि राम्रो जीवनहरूमा सफल बन्नको लागि के के कस्ता कार्यहरू गर्दाखेरि शनिदेवको अपार कृपा बनिरहनेछ र जीवन समृद्धितिर जानेछ भन्ने कुराहरू प्रश्न हुनुको निमित्त म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। अब बाँकी कुराहरूलाई छोडेर हामी विषयवस्तुतिर नै हामी जानेछौँ र शनिबार जन्मिने व्यक्तिहरू, शनिबार भनेको शनि जसलाई भनिन्छ मन्द, कुनै पनि कार्यहरूमा बाधा गर्ने, अडचनहरू गर्ने र झै झगडा वाद विवादहरू गर्नमा भने एकदम माहिर भनेको शनिबार जन्मिने व्यक्तिहरू रहने गर्दछन्। यिनीहरूले धेरै तन्त्र मन्त्र साधनाहरू, साध्य साधनाहरू पनि गर्ने खालका व्यक्तिहरू पनि हुने गर्दछन् र यिनीहरूले गुप्त साधना, गुप्त विद्याहरू पनि आर्जन गर्ने र गुप्त धनहरू पनि प्राप्ति गर्ने खालका व्यक्तिहरू भने अवश्यमेव शनिबार जन्मेका व्यक्तिहरू रहने गर्दछन्। र त्यस्तै गरेर शनिबार जन्मिने व्यक्तिहरूमा अर्को पनि एउटा के छ भनेपछि विलासिता वस्तुहरूतिर धेरै आकर्षित हुने र महिलाहरूप्रति धेरै आकर्षित हुने खालका व्यक्तिहरू पनि रहने गर्दछन्, जसको प्रभावले गर्दा यिनीहरू मान सम्मानहरू गुम्ने खालको स्थितिहरू पनि यिनीहरूमा रहने गर्दछ। शनिबार जन्मिने व्यक्तिहरू यिनीहरू भनेको बडा तेजस्वी हुने गर्दछन् अथवा तेजवान हुने गर्दछन्, तेजस्वी हुने गर्दछन्, बाणीहरूमा ओजस्वी भएका व्यक्तिहरू भने अवश्यमेव शनिबार जन्मिने व्यक्ति यस्तो प्रकारको रहने गर्दछन्। यिनीहरू साहसी हुने गर्दछन् र देख्दा क्रिसल शरीरहरू एकदम पातलो भए तापनि यिनीहरूमा भने एकदम धेरै शक्तिहरू, इनर्जीहरू भएको व्यक्तिहरू पनि अवश्यमेव रहने गर्दछन्, साहसी हुन्छन् नै। जवानीमा नै पनि शिथिलता भएका व्यक्तिहरू हुने गर्दछन्। जवानी अवस्थामा पनि यिनीहरू बुढापा अथवा बुढो जस्तो भए जस्तो स्थितिहरू देखिन शरीरहरूको बनावटीको हिसाबले गर्दा यस्तो प्रकारको यो, किनकि शनिलाई वायु प्रवृत्ति भनेर भनिन्छ। वायुको के हुन्छ त, हामीले रूप देख्न सक्छौँ त देख्न सक्दैन नि त। त्यसैले गर्दा हाम्रो शरीरहरूमा पनि त्यस्तै वायु स्वरूप अथवा पातलो शरीरहरू भने अग्लो कदहरू भएको व्यक्तिहरू भने अवश्य नै शनिबार जन्मिने व्यक्तिहरू रहने गर्दछन् र सच्चरित्रवान हुने गर्दछन् र राम्रो कार्यहरू पनि गर्ने गर्दछन् र कहिलेकाहीँ यिनीहरूले नराम्रो कार्यहरू पनि गरेर यिनले धेरै समयसम्म धेरै ठाउँहरू मुद्दा मामिलाहरूमा पनि यिनीहरू भाग लिएको अथवा समाहित भएको कुराहरू पनि हामीले धेरै ठाउँहरूमा देखिसकेका छौँ। यस्ता प्रकारका व्यक्तिहरू भने सच्चरित्रवान भन्दा पनि नराम्रो चरित्र भएका व्यक्तिहरू पनि रहने गर्दछन्। केही व्यक्तिहरू त सच्चरित्रवान होलान्, तर पनि सबै व्यक्तिहरू सच्चरित्रवान शनिबार जन्मेको व्यक्ति कदापि हुन सक्दैन। र उच्च पदहरू प्राप्त गर्न शनिलाई शिवको संकेत दिएको छ र त्यसैले गर्दा उच्च पदहरू प्राप्तिको निमित्त भने गाउँहरूमा राम्रो भएछ भने शनि ग्रह राम्रो भएको छ, शनिबार पनि जन्म भएको हो भने गाउँहरूमा मुखिया सबैको गाउँको एउटा मालिक नै बन्ने गर्दछ, जसरी बन्ने गर्दछ भन्ने कुराहरू पनि रहिरहने गर्दछ। र साथसाथै धेरै रिसा हुने गर्दछ, क्रोधी हुने पनि खालको स्वभाव हुने गर्दछ शनिबार जन्मिने व्यक्तिहरू। सानोतिनो कुराहरूमा पनि छिटो प्यार प्यार गरेर बोल्ने खालको स्वभावहरू पनि यिनीहरूमा रहने गर्दछ। यिनीहरू छिटो रिसाउने खालका हुने गर्दछन्। यिनीहरू कामुक प्रवृत्तिहरू पनि धेरै भएको हुन्छ र यिनीहरू दुष्ट कुचक्री खालका पनि हुने गर्दछन् र तामसिक हुनेछन्। यिनीहरूले हिंसा, हत्या, काट मार भन्ने कुराहरूमा यिनीहरू डराउने खालका व्यक्तिहरू हुँदैनन्। लड्ने भिड्ने क्षेत्रहरूमा पनि अगाडि जाने खालका हुने गर्दछन्। हिंसा हत्या भन्दाखेरि यिनीहरू सबैभन्दा पहिले त्यहाँ हाजिर हुने खालका व्यक्तिहरू भने अवश्यमेव शनिबार जन्मिने व्यक्ति हुन्छन्। र यिनीहरूको शनिबार जन्मिने व्यक्तिहरूले यदि आफ्नो आचरण बानी व्यवहारहरूलाई सुधार्न सकेन भने कुनै पनि व्यक्तिहरूले मारेको अथवा मुद्दा मामिलाको आरोपहरूमा सदैव कारावासको यात्राहरू पनि हुने खालका योगहरू बन्दछन्। शनिबार जन्मिने व्यक्तिहरूले धेरै आपराधिक घटनाहरूलाई धेरै प्रवृत्ति धेरै गरिरहेको हुने गर्दछ शनिबार जन्मिने व्यक्तिहरूले। र त्यसैले गर्दा आपराधिक कुराहरूबाट बच्नको लागि भने तपाईँ संयमित बनेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले महिलाहरूको अथवा सच्चरित्र अथवा महिलाहरूको कारणले गर्दा तपाईँहरूले नराम्रो ठाउँ यो नराम्रोसँग आफूमा भएको मान सम्मानहरूलाई गिराउनु पर्ने स्थितिहरू पनि रहन सक्छ। र त्यसैले गर्दा शनिबार जन्मिने व्यक्तिहरू स्त्रीबाट टाढा रहनु नै तपाईँको निमित्त राम्रो रहनेछ। मुद्दा मामिला झैझमेलाहरू नआउलान् भनेर भन्न सकिँदैन शनिबार जन्मिने व्यक्तिले। त्यसैले गर्दा भगवान उनी भोलेनाथ अथवा शङ्करजीको उपासना गर्दै जानुभयो, सेवा गर्दै जानुभयो अथवा देवीको उपासना गर्दै जानुभयो, भैरवको उपासना गर्दै जानुभयो भने तपाईँको जीवन भने सबैभन्दा सुखी र समृद्धि भने अवश्यमेव बन्ने योगहरू बन्दछ। र त्यसैले गर्दा यिनीहरू कपटी स्वभावका पनि हुने गर्दछन् र कुनै व्यक्तिको निमित्त अगाडि गएर एउटा राम्रो कुराहरू भनिदिने र व्यक्तिको पछाडि गएर नराम्रो कुराहरू भन्नमा भने यिनीहरू माहेर हुने खालका गर्दछन्। र त्यसैले गर्दा तपाईँको शनिबार जन्म भएको हो भने तपाईँले केही सावधानी भने अपनाएर तपाईँ अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो हुनेछ भन्ने तपाईँहरू समक्ष शनिबारको फल बताइसकेपछि अब बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।